कसरी हामी एक्जिस्टेन्समा छौँ र युनिभर्स कुन तरिकाले एक्जिस्टेन्समा छ भन्ने कुराहरूको उत्तर भनेको ज्यादै नै जटिल हो। टोलेमी भन्ने एउटा दार्शनिकले चाहिँ पृथ्वीलाई चाहिँ सेन्टर मानेर पृथ्वीको वरिपरि अन्य सबै कुराहरू घुम्छ भन्ने कुराहरूले त्यो मोडेल एक्जिस्ट गर्यो दोस्रो शताब्दीतिर र लगभग 1400 वर्षसम्म राज गर्यो त्यो आइडियाले। त्यसपछि ग्यालिलियो ग्यालिली आइसकेपछि उसको अब्जर्भेसन एक्सपेरिमेन्टेसनले के देखायो भन्दाखेरि अर्थ चाहिँ सेन्टर होइन, सन चाहिँ सेन्टर हो हाम्रो सोलर सिस्टममा र सबै ग्रह उपग्रहहरू सनको वरिपरि घुम्छ भन्ने तथ्यहरू पत्ता लाग्दै गयो र त्यसले एक खालको नयाँ युगको सुरुवात गर्यो। त्यो बिल्कुल धार्मिक दार्शनिक त्यतिखेरको चलन परम्परा र विश्वासभन्दा बिल्कुल फरक तरिकाले त्यो आएर उसलाई हाउसमै एरेस्ट गरेर राखेको थियो नजरबन्दमा। 17औं शताब्दीको अन्त्यतिर आइपुग्दाखेरि न्युटनको ग्राउन्ड ब्रेकिङ कामहरू हामी देख्न सक्छौँ, जसले गर्दाखेरि युनिभर्समा रहेका पिण्डहरू, ग्रह उपग्रह चाहिँ एउटा युनिभर्सल ग्राभिटेसनको आधारमा एक अर्कामा आकर्षित भएर रहन्छ र त्यो अनुसारले उसले एउटा म्याथमेटिकल फर्मुलेसन गरेर सोलर सिस्टमको बारेमा एकुरेटली उसले प्रेडिक्ट गर्न सक्यो, केहीलाई छोडेर, जस्तो मर्करीको घुम्ने अक्ष र large scale structure of the युनिभर्सलाई कसरी काम गरिरहेको छ भनेर न्युटनले एउटा ठुलो फ्रेमवर्क तयार गरेको हुनाले न्युटन चाहिँ एउटा हेभी वेट हो साइन्टिफिक कम्युनिटीको लागि र आइन्स्टाइनभन्दा पनि ठुलो रूपमा उसलाई चाहिँ मान्न सकिन्छ हामीले, किनकि न्युटनको जुन तरिकाको सिस्टमेटिक वेबाट त्यो किसिमको सुरुवात नभएको भए आज हामी यहाँसम्म आइपुग्ने थिएनौँ होला।